यो पूजा गरेको लागि यही नै दुःख के, अब यसलाई चाहिँ तातो पानीमा हाल्न मिल्दैन। ल सुन्दरले चाहिँ बोका दोहोऱ्याएर लिएर हिँड्दैछ मासतिर। गाइज यहाँनिर चाहिँ हाम्रो गर्है कालिका मन्दिर देख्न सक्नुहुन्छ, मान्छेको line. Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि सर्वप्रथम त म तपाईँहरू सम्पूर्णलाई चाहिँ अब आउँदै गरेको यो विजया दशमीको चाहिँ हार्दिक शुभकामना चाहिँ दिन चाहे। आज चाहिँ अष्टमीको दिन मैले यो भ्लग खिच्दै गर्दा चाहिँ, अनि आजको दिन चाहिँ हामी हरेक वर्षको अष्टमीको दिनमा चाहिँ हामी गर्है कालिका मन्दिरमा चाहिँ बोका लिएर चाहिँ पूजा गर्नको लागि जान्छौँ होइन। घर परिवारलाई चाहिँ राम्रो होस्, सुख शान्ति छाइरहोस् भन्ने चाहिँ एउटा यो मनोकाङ्क्षा लिएर चाहिँ हामी चाहिँ गर्है कालिका मन्दिरमा चाहिँ त्यसको लागि चाहिँ पूजा गर्नको लागि चाहिँ हामी हरेक वर्ष जाने गर्छौँ। त्यसै गरी आज पनि हामी जाँदैछौँ। यहाँ चाहिँ पाठालाई चाहिँ मनसाउने काम गरिरहनु भएको छ आमाले चाहिँ। मनसाइसकेको छ त्यसलाई चाहिँ अब हामीले लिएर जान्छौँ। आज चाहिँ हामी एगेन र दुर्गे हाम्रो सुन्दरमा चाहिँ बोका लिएर हिँडिन्छ अनि मिलन दाई यो तिनवटा बाइक चाहिँ लिएर जान्छौँ है आज चाहिँ हामी।
हिँडिसकियो, दाइ अघिल्तिर हुनुहुन्छ देवेन्द्र। बाटो चाहिँ अलि अफरोडै छ भन्ने कुरामा आछ है। यस्तो बलियो छ नि, यस्तो बलियो छ नि, हेर्नु न कस्तो बवाल हिँडिदिन्छ। त्यसमै राखेछौँ कि हामीले बाख्रा फेरि।
ल गाइज फाइनली हामी चाहिँ मन्दिरमा आइसकेको छौँ होइन। अब तपाईँले देखिसक्नु होला बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। आधी बाटो चाहिँ पिच, आधी बाटो चाहिँ अफरोड छ भनौँ न। बाटो चाहिँ अनि अलिक बिचतिर आएपछि चाहिँ कस्तो छ भने त्यो ढुङ्गै ढुङ्गा छ कि अलिकति वान मिस भयो भने त पुरै के अरे पुरै बाटो नै मिसट्र्याक भएर चाहिँ तलतिर पनि खस्न सकिन्छ। बाटो चाहिँ अलिकति रिस्क त रिस्क नै छ। त्यो रिस्क भन्दा नि त्यो ढुङ्गाहरूले गर्दा चाहिँ अलिकति बाटो चाहिँ अलिकति रिस्की भएको। आधी बाटो त फेरि देखिसक्नु भयो होला, बाटो एकदमै पिच गरिएको छ भने यहाँ हाम्रो एनएसको त पुरा उडिरहेको छ। खै के भयो उसो के मोबिल गोरो होला क्या होइन। तर कालो बाइक चाहिँ मिठो सल्ल हिँडिदिन्छ होइन। त्यो त जति लोड भयो नि आनन्द हो क्या दाजु। त्यसलाई त्यो बाइकलाई एकचोटि देखाइदिन्छु है। यो बाइक चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसको पर्फर्मेन्स चाहिँ बवाल छ कि साथीहरू। यसलाई अफ रोड इन रोड होइन केही मतलब हुँदैन, लोड भए पनि अनलोड भए पनि कस्तो मजाको। यो बाइक चाहिँ मेरो लगभग कति 14 वर्ष जति भइसक्यो होइन। ट्याक्क बवाल छ। मैले चाहिँ स्पेसली यो लोड सोड लिएर हिँड्दाखेरि यही बाइक नै युज गर्छु। तपाईँले लु छ पको देख्न सक्नुहुन्छ है। अब आफै पनि गेस गर्न सक्नुहुन्छ 2010 मोडलको यो बाइक चाहिँ। अब विश्वास लाग्दैन होला, मैले चाहिँ धेरै जसो कच्ची बाटो हिँड्दा चाहिँ यही बाटो बाइक नै लिएर हिँड्छु, अर्को बाइकभन्दा मलाई यही कम्फोर्टेबल लाग्छ। ल है सुन्दरले चाहिँ बोका दोहोऱ्याएर लिएर हिँड्दैछ मासतिर, यता एगेन्द्र पनि यता छ। ट्याक्क अब हामी माथि मन्दिरतिर जाँदैछौँ है। अहिले चाहिँ मन्दिर राम्रो बनाइएको छ है साथी। यहाँनिर चाहिँ हाम्रो गर्है कालिका मन्दिर देख्न सक्नुहुन्छ। मान्छेको लाइन चाहिँ तलैसम्म छ है, पूजा गर्ने मान्छेहरूको लाइन चाहिँ। हामी चाहिँ अब यसलाई बाख्रालाई चाहिँ मन्दिरको यो 3 राउन्ड लगाएर अनि यता बलि दिनतिर चाहिँ लिएर जान्छौँ भने हामी चाहिँ यो लाइनमा बस्नुपर्छ त्यहाँ मेन मन्दिरमा पूजा गर्नको लागि चाहिँ है। यस्तो छ साथीहरू। तपाईँहरू नि अब एकचोटि हाम्रो गर्है कालिका मन्दिरको दर्शन अवश्य नै गर्न आउनु होला है, टाइम मिलाएर। एकदमै यहाँको चाहिँ देवीको शक्तिले चाहिँ आफ्नो मनका चिताएका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ जनविश्वास रहेको छ। ट्याक्क तपाईँहरू पनि एक दिन चाहिँ समय मिलाएर अवश्य नै हाम्रो गर्है कालिका मन्दिरको चाहिँ दर्शनको लागि आउनु होला। त्यही भन्न चाहिँ अब एकचोटि हामी चाहिँ एक राउन्ड लाउँछौँ है। एक राउन्ड चाहिँ मन्दिरको लाउनु पर्यो। फर्स्ट अफ अल मन्दिरलाई राउन्ड लगाइसकेपछि मात्र नै हामी पूजा गर्नको लागि चाहिँ प्रवेश गर्छौँ है त्यता मन्दिरतिर। ल यस्तो छ है त ट्याक्क सर। उहाँ मुनि आँधी खोला बगेको देखिन्छ। आँधी खोलाभन्दा माथिपट्टि सिद्धार्थ हाइवे छ है। अनि त्यही सिद्धार्थ हाइवेदेखिबाट चाहिँ हामी 8 किलोमिटरमा चाहिँ हाम्रो गर्है कालिका मन्दिर चाहिँ को दर्शन गर्न सकिन्छ है त, आउन सकिन्छ भनौँ न। ट्याक्क बाटो एकदमै सहज छ, पहिला जस्तो दुःख त छैन। अझै पहिला पहिला त हामीहरू चाहिँ बाटो नहुँदा चाहिँ यो जङ्गलको बाटो भएर हिँड्दै हिँड्दै आउनु पर्थ्यो, तर त्यतिखेर चाहिँ रमाइलो हुन्थ्यो भनौँ न। जे होस् हिँड्दै आउनु परे पनि बहुत रमाइलो चाहिँ हुन्थ्यो। अहिले चाहिँ सुविधा छ, जे होस् जतिखेर पनि हामी आउन सकिन्छ, चाहे बर्खा होस् चाहे हिउँदो होस् है, बाटोको सुविधा छ। त्यही भएर चाहिँ अहिले हामी सरर आउन सकिन्छ है त। ल जय गर्है कालिका मन्दिर, सबैको रक्षा गर्नु होला, मेरो सम्पूर्ण घर परिवार सम्पूर्ण भ्युवर्सहरूको है। खै भाइ दाइहरू चाहिँ उता पाठा पूजा गर्नु जाँदै हुनुहुन्छ बलि चढाउने ठाउँमा। हामी चाहिँ यहाँ एकचोटि दर्शन गरेर मात्र निस्किन्छौँ है त।
ल उता बाँधिदिन्छ कि।
अब यस्तै हो साथीहरू, मजाले पूजा गर्नुको लागि त अरू बेला आउनुपर्छ। दसैँको बेलामा यो भिडभाडको बेलामा यस्तै हो, मेन मेन पूजा त गरेको रे होइन, अरू त्यस्तै हो साथीहरू। मजाले पूजा गर्नको लागि चाहिँ अरू बेला नै आउनुपर्ने हुन्छ। भिड छ नि त, हेर्नु न, सबैलाई पालो दिनै पऱ्यो, फेरि आफूले मात्र पूजा गरेर बसेर पनि भएन नि त, त्यस्तो छ। पूजा पनि सकिसक्यो है, टिका पनि लगाइयो। मैले चाहिँ नरिवल फुटालिनँ भनौँ न, किनकि अब हामीले बलि दिएको भएपछि चाहिँ नरिवल चाहिँ फुटाल्न हुँदो रहेछ, त्यही भन्नुभयो पण्डितले चाहिँ। त्यही भएर चाहिँ अब ट्याक्क मलाई चाहिँ यहाँ प्रसादहरू दिनुभएको छ, यो चाहिँ घर लैजानुपर्छ। म भने यहाँ छु, टिका सिका लाएर रेडी भइसकेको छु। अब चाहिँ केटाहरूले पूजा पनि गरिसकेर अब तलतिरै जाउँ है त। ल दाईहरू चाहिँ उतै जानुभएको छ। ल साथीहरू, टिका ध्वजा माला सबै लगाइसक्यो। अब तपाईँहरू पनि गरौँसुर मन्दिरको चाहिँ दर्शन गर्नुभएको छैन भने चाहिँ एकचोटि अवश्य नै गर्नु होला। यो चाहिँ हाम्रो नेपालकै एकदमै प्रसिद्ध धार्मिक स्थलहरूमध्ये एक पर्छ गरौँ कालिका मन्दिरलाई, स्याङ्जा जिल्लामा पर्छ। यदि तपाईँ कुनै पनि जिल्लाबाट हेर्दै हुनुहुन्छ भने एकचोटि चाहिँ अवश्य नै भिजिट गर्नु होला। स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा पर्छ है त साथीहरू। ल त्यही भन्न चाहे। स्पेसली चाहिँ बोका, राँगो है, हाँस, परेवा को चाहिँ बलि दिने गरिन्छ होइन। भेडाहरू ट्याक्क भेडाको नि बलि दिन्छ है त यहाँ चाहिँ, यस्तो छ। हामीले चाहिँ बोकाको बलि दिएको। पञ्चली ल्याउँदा चाहिँ सम्पूर्ण कुराहरू ल्याउनु पर्ने हुन्छ है, बोका, राँगो, भेडा होइन, अनि परेवा, हाँस सबै ल्याउनु पर्छ। गाइज अहिले चाहिँ हामी फर्किसकेको छौँ। अब पहिला पहिला त हामी आउँदा त हिँडेर आउनुपर्ने हुन्थ्यो, अनि आफैले नास्ता बनाएर लिएर आउँथ्यौँ होइन, तर त्यो समय नै रमाइलो लाग्थ्यो। अहिले त पुरा यहाँ पुरा होटेलहरूको पनि व्यवस्था छ है। ट्याक्क अब नास्ता सास्ता बनाइरहनु पनि परेन, हिँड्नु पनि परेन, सर आफ्नै साधनमा चाहिँ हाम्रो वालिङदेखि त यहाँ सर 25 मिनटमै आउन सकिन्छ बाइकमा आयो भने त। बाटो पनि ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि छैन है। अब हामी फर्किँदैछौँ, केटाहरू चाहिँ तलतिरै छन्, अब म पनि झर्दैछु है त। मामा पार्किङ यहाँनिर चाहिँ गाडी भन्दा नि बाइकको लागि मात्र है यो पार्किङ चाहिँ। अब आफै गेस गर्न सक्नुहुन्छ है मान्छेहरूको यहाँ उपस्थिति कति छ भनेर। हेर्नु त पुरा पार्किङहरू यो एरियामा नि अहिले होटेलहरू पनि रहेछ है। पार्किङ चाहिँ पुरै यो एरियामा डेन्जरै छ। अब घरतिरै गएर भेटौँला है, घरतिर गएर नि अब बाख्रा साख्रा बनाउनु पऱ्यो ट्याक्क। अब त्यो घरतिरै गएर भेटौँला ल। अहिले फेरि हामी घर आइसकेको छौँ। यहाँ चाहिँ बाख्रा छ है, बाख्रा चाहिँ यहाँ प्लास्टिकमै, अब यसलाई चाहिँ भुरभुरेले पोल्नुपर्छ। ल जाम यिनीहरूले उता लिएर गएर अब पुरानो घरतिर लिएर गएर बनाउँ। अब यसलाई चाहिँ बाख्रा छ, पूजा गरेको बाख्रा। अहिले पूजा गरेको लागि पोल्न पानीले चाहिँ बनाउनु हुन्न भन्ने चाहिँ चलन छ, यसलाई चाहिँ हामीले पोल्नुपर्छ है त। अब भुरभुरे लिनु गएको छ दाइ।
यता बनाउँछौ र?
यहीँ अब चाहिँ ट्याक्क कपडा सपडा चेन्ज गर्नु पऱ्यो। यो कपडा लगायो भने त फेरि बिग्रिन्छ, बिग्रिन्छ दाजु त्यो कपडामा त। आउनु जाँगे साँगे लाएर रेडी भएर ट्याक्क बनाउनुपर्छ साथीहरू। अब ट्याक्क केही समयमा चाहिँ ट्याक्क भेटौँला है त। कालो भएको छ, दाइले चाहिँ यतापट्टि टाउको पोल्दै हुनुहुन्छ। थकै ला के भयो सुन्दर, रातभरि तास खेलेर आएर अहिले थाकिस् क्या हो? अहिले थाक्ने मान्छे त होइन त। यो पूजा गरेको लागि यही नै दुःख के। अब यसलाई चाहिँ तातो पानीमा हाल्न मिल्दैन, तातो पानी हाल्ने भने त छिटो हुन्थ्यो। अनि भुरभुरेले हाल्न भनेको फेरि त्यो भुरभुरे नै पाइएन कि हामीले सधैँ ल्याउने ठाउँमा चाहिँ फेरि आज प्याकै रहेछ। फेरि दसैँको बेलामा जताततै नै काट्छन् नि त, त्यही भएर चाहिँ आगोमै पोलिदिएको। हेर्दा त यो कालो देखिन्छ तर आगोमा पोलेको चाहिँ छुट्टै टेस्ट हुन्छ फेरि। गाउँघरमा यस्तो मुही खाँदै काम गर्ने हो टक्क। ल यहाँनिर चाहिँ हाम्रो सुन्दर भाइले पुरै बाख्राको भुँडी बनाउँदैछ है। हामीले चाहिँ उता काटकुट गरेर पुरै भ्याइसकेको छौँ। हो जङ्गलतिरै लिएर गएछ त तैँले त फाल्न त पुरै। फाल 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 टक्क फाल्दै ल। सुन्दर भाइ चाहिँ त्यतानिर गएको छ। पुरै थाकियो, पुरै थाकियो साथीहरू, पसिना पसिना भयो गर्मीमा, उसैमा त्यही माथि घाम, त्यही माथि आगा बस्न परेपछि त खत्तमै भयो नि। अनि भने हामीले चाहिँ भुटुवा चाहिँ यहाँनिर बनाउनु जाँदैछौँ। मिलन दाइले त प्याज स्याज काट्दै हुनुहुन्छ। यहाँनिर चाहिँ मासु के हो पहिला यसकै तेल हालेको के अरे बोसो हालेको के? ए ल भने भाउजूले चाहिँ हाम्रो लोकल तरिकाले चाहिँ यहाँ मसला पिनिदिरहनु भएको छ। हामीले चाहिँ मिक्सरमा पिनेको भन्दा नि यहाँ पिनेको मसलाको चाहिँ अलिक बास्नै छुट्टै आउँछ क्या, त्यही भएर यहाँ चाहिँ सानो चुल्हा छ, यहाँ चाहिँ दाइले कुक हान्दै हुनुहुन्छ। अब हेरौँ दाइले, ए मासु त यस्ता आइछ नि त पुरै सेफ्टी तरिकाले यहाँ आइछ के। यहाँ चाहिँ मासु नि छ, अब यो मासु पकाएर खानुपर्छ है भुटुवा। बवाल मिठो हुँदो रहेछ। यति खाने हो? ल ल नभए त्यहाँ खाने न, लगाइदिनु लगाइदिनु। ल यसरी पाक्दैछ। हामीले त्यसरी दसैँ मनाउँदैछौँ साथीहरू, तपाईँहरूले नि मनाउँदै हुनुहुन्छ होला, राम्रै तरिकाले मनाउनु होला।
हामी चाहिँ यसरी मनाइरहेको छौँ है त। ल गाइज फाइनली चाहिँ यस्तो मजाले पाकिसकेको छ। आधी चाहिँ लिएर गइसक्यौँ, यो चाहिँ आगोमै तात्तातै राखिरहेछौँ।
उयो आगो निकाल्दै त अब कोइलाले मात्रै
दाइहरू चाहिँ यतापट्टि बसेर हल्का लिँदै हुनुहुन्छ।
आगो निकाल्दै कि कोइला पाक्छ।
आगो निकालिदिउँ, ल आगो निकाल्दै है त। ल अब चाहिँ भित्र गएर खाना खानु पर्यो।
एउटा सानो राखेको किन
डेन्जरै भोक लागेको छ साथीहरू, बिहान अब केही नखाएको, अब चाहिँ झ्याप्प लाएर मासु र भात चाहिँ खानुपर्छ भयो। ल अब चाहिँ खाना खान्छु है त। खाना चाहिँ मेरो लागि रेडी भइसकेको छ। अब यहाँ बस्ने ठाउँ भएन,
उयो दथेन अलि यो चप्पलले त निकाल अलि उता उता उता।
कहाँ बसौँ म? यहीँ बसेर खानु पऱ्यो गाउँले पारामा लोकल तरिकाले साथीहरू, ट्याक्कै आफ्नो घरमा।
यसो पल्टाउँदै
हामीलाई चाहिँ त्यस्तो ठाउँ चाहिँदैन, यहीँ भए हुन्छ। केटाहरू त्यता बसिरहेको छन्, अब म पनि यहाँ बसेर ल्याम ल्याम भात खानु पऱ्यो। अब चाहिँ भात खानु पऱ्यो है त, ट्याक्क भात खान्छु।
अष्टमी दसैँको पूजा गरेर हामी चाहिँ बनाएर दाजुभाइ बसेर सबैजना ट्याक्क चाहिँ खाँदैछौँ।
दाजुभाइ भएर खाइयो बसियो, जस खुसी लाग्छ।
अघि बनाइयो।
यस्तै गरी दसैँ राम्रो होस्, आगामी दसैँ पनि यस्तै गरी मनाउन पाए अझै राम्रो। अब कहाँ कहाँ भइन्छ, अब फेरि नेक्स्ट टाइम जहाँ जहिले भइन्छ त्यो बेला फेरि यस्तै गरी खाने हो। त्यही हो हाम्रो दसैँको शुभकामना सबैजनालाई।
Happy Dashain.
Welcome Dashain, happy Dashain.
Welcome Dashain.
ल गाइस अब तपाईँले चाहिँ देखिसक्नुभयो होइन आजको हाम्रो मेरो दिन कसरी बित्यो भनेर होइन। बिहान चाहिँ ट्याक्क मन्दिर गएँ, मन्दिर गएर पूजासुजा गरेर आएर अहिले चाहिँ ठ्याक्क दिउँसोको 2 बजेको छ है।
भात त
मैले खाना खाँदा जेलसम्म चाहिँ अहिलेसम्म केही खाएको थिइनँ।
खुट्टा
अब म चाहिँ खाना खानतिर लागेँ होइन।
फुटाएर खाने होइन।
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट अनि मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला।
अहिले उसमा पल्लो गर्छ है, मलाई
अनि योभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला है त। त्यही भन्न चाहिँ भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई बाई।